पैसा रिसिभ गर्नुहोस्।
म आफै पीडित छु बाबा, तर पनि मैले मेरो आफ्नो विशेष रहरले।
पीडितलाई नै दिनु।
यो हजुरको घर निर्माणको लागि हो, राख्नुहोस्। पैसा फर्काउनु पर्दैन हजुरले।
धन्यवाद सबैजनालाई। म सबैजनालाई नमस्ते भन्न चाहन्छु। म चाहिँ मेरो माइती घर चाहिँ भोजपुर जिल्ला भनौँ। म चाहिँ हेमा श्रेष्ठ अनि मेरो घर चाहिँ शङ्खसभा जिल्ला जलजला 2 हो। मेरो श्रीमानको नाम चाहिँ सोनाम शेर्पा। म चाहिँ श्रीमानबाट पीडित, म मात्र नभएर मेरो दुईवटा नाबालक बच्चासहित मेरो श्रीमानले घर निकाला गरेर हामी कानुनी रूपमा न्याय लडेर न्याय पाउनको लागि लडिरहेछौँ। यो 4वटा मुद्दा फैसला भएर मैले न्याय त पाइसकेको छु, अझै पनि श्रीमानबाट व्यावहारिक रूपमा न्याय त पाएको छैन। त्यसको लागि अझै कानुनी रूपमा न्याय लड्नको लागि चाहिँ अझै पनि दौडी नै राखेको छु भनौँ। के भन्दाखेरि म चाहिँ उहाँलाई पिएचडी बाबा भनेर त भिडियोमा मात्र देखेको होइन, आज स्वयं अगाडि नै उपस्थित भएर चाहिँ भेट्न पाएको मौका छ। म चाहिँ आज म अलिक बोल्न सक्ने अवस्थामा त छैन, त्यही पनि केही दुई शब्द राख्नलाई चाहिँ पुन्य सरले चाहिँ मलाई भन्नुभयो आज म पिएचडी बाबालाई भेट्न जाँदैछु भनेपछि म पनि उहाँको पछि लागेर सँगसँगै आएर चाहिँ उहाँलाई केही सानो रकम, त्यस्तो ठुलो त रकम होइन, म आफै पीडित छु होइन, त्यही पनि अब म पीडितै भए पनि म केही सानो रकम सहयोग गर्न यहाँ स्वयं उपस्थित भएको छु। र म के भन्न चाहन्छु भनेदेखि म चाहिँ आम महिला नारीहरूलाई के भन्न चाहन्छु भने म जस्तै पीडित एकदम आफ्नो समस्या चाहिँ लुकाएर आफ्नो प्रब्लमहरू चाहिँ एकदम गुम्स्याएर उकुस मुकुस भएर कहिले पनि सहेर नबस्नु होला कि म जस्तै पीडित चाहिँ धेरै महिलाहरू हुनुहुन्छ होला सायद होइन, उहाँ चाहिँ मिडियामा आएर बोल्नु भएको छैन, म जस्तै खुल्लम खुल्ला आएर बोलिदिनुहोस्, जबकि त्योभन्दा पनि धेरै त्यसरी आफ्नो समस्या लुकाएर राख्नुभयो भने धेरै समस्या हुने रहेछ। त्यो कुरा मैले आफैले रियल भोगेको कारणले गर्दाखेरि चाहिँ आज मिडियामा आएर सामुन्ने नै म उपस्थित भएर आज प्रचार गर्नु परेको छ, किनकि यो कुरा चाहिँ अरू महिलाहरू पनि यसरी पीडित नहुन्, खुल्लम खुल्ला आएर चाहिँ आफ्नो समस्या चाहिँ जे होस् कानुनी रूपमा भए पनि जस्तो तरिकाले भए पनि जे होस् अगाडि आएर नै देखाउनु होला कि, तर धेरै सहनु चाहिँ हुन्न रहेछ। आज मैले त्यो रियल आफैले भोगेको कारणले चाहिँ म सबैलाई महिलाहरूलाई चाहिँ म जस्तै अरू पीडित महिलाहरूलाई चाहिँ अन्यायमा पर्ने महिलाहरूको लागि चाहिँ म आफू पनि लडिरहेको छु र अन्यायमा पर्ने महिलाहरूको लागि पनि लड्नेछु। Thank you. योभन्दा म केही बोल्न सक्दिनँ, मलाई अलिक गाह्रो भइरहेको छैन बोल्न सक्ने, अलिकति स्वास्थ्य समस्या भएको कारणले गर्दा। र thank you. म सानो रकम सहयोग गर्छु उहाँलाई 5000 रुपियाँ।
पत्रकार साथीहरू, आदरणीय व्यक्तित्वहरू, अब हेर्नुहोस्, हाम्रो कुबेरको ढुकुटी छैन, बिल गेट्सको साखै भाइ परिएन। जे गरे पनि एउटा श्रमिकले ताउलोमा जाउलो पकाउने जुन समस्या भइरहेको छ त्यो आम समस्याको भोक्ता पीडक म पनि हुँ। त्यस कारणले गर्दाखेरि मैले जे जति सहयोग गर्न सक्छु त्यसलाई यहाँहरूले हार्दिकता रूपमा लिनुहोला। कृष्णको घरमा पुगेको सुदामाले केवल कनिका दिन सकेका थिए, आज पुन्य गौतम केवल कनिका लिएर आएको छ, मात्र 5000 को कनिका। म धेरै सहयोग गर्न सक्दिनँ, त्यस कारणले गर्दाखेरि म सिधा सिधा यो सहयोग लोकबहादुर टन्डनजी मार्फत पिएचडी बाबालाई हस्तान्तरण गर्न चाहन्छु, मेरो सहयोग यहाँ दिन चाहन्छु। सर तपाईँलाई धेरै धेरै धन्यवाद, पिएचडी बाबा यहाँलाई धेरै धेरै धन्यवाद। मैले बाँकी थप के सहयोग गर्नुपर्छ, के गर्नुपर्छ, मैले तपाईँलाई पछि सहयोग गर्नेछु। आनासुकी माना बुठी मैले गर्ने नै छु। यति भन्दै म हेमा बहिनीलाई पनि सहयोग गरिदिनको निम्ति आह्वान गर्न चाहन्छु।
पैसा रिसिभ गर्नुहोस्।
म आफै पीडित छु बाबा, तर पनि मैले मेरो आफ्नो विशेष रहरले
पीडितलाई नै दिनु।
यो हजुरको घर निर्माणको लागि हो, राख्नुहोस्। पैसा फर्काउनु पर्दैन हजुरले। उहाँले फेरि ऋण लिनुहुन्न है, कसैको पनि
तपाईँको पर्दैन।
पर्दैन।
फिर्ता दिनु पर्दै पर्दैन। हजुरलाई उपचार खर्च अथवा हजुरको घर निर्माणको लागि।
ल ताली बजाइदिउँ सबैले। ट्राफिक।
होइन, जितबहादुर हमाल सरबाट 500 रुपियाँ आएको छ। नितान्त मैले भनिसकेको छु साथीहरू, लीलामणि पौडेलज्यूले चाहिँ सुचारू गरेको अभियानभित्र हामीले पैसा उठाउन मिल्दैन। तसर्थ यो चाहिँ अभियानभन्दा सरसफाइभन्दा बाहिर छौँ र एउटा अभियानका अर्को पाटो र नितान्त हामी रमाकान्त भण्डारीको विषयमा मात्र छौँ आज हामी। तसर्थ इच्छुकहरूले चाहिँ तपाईँको चाहिँ जे गरेर पनि जति सक्नुहुन्छ गर्दा हुन्छ मजाले है। अन्यथा केही काहीँ कतै चाहिँ बोलीमा मिस्टेक भयो अथवा यो काम गर्दा गर्दै मिस्टेक भयो भने चाहिँ हेर्नुहोस्, यहाँ जसले काम गर्छ उसको खुट्टा बढी काटिन्छ हेर्नुहोस्। तसर्थ केही छ भने चाहिँ तपाईँहरूले चाहिँ सुझाव सल्लाह दिनुहोस् त्यो भन्न चाहन्छु मैले। र यसै गरी सीताराम लामिछाने बुवाबाट 1000 आएको छ। सुशीललाई मैले टिप्न आग्रह गर्न गरिरहेको छु।
र यसै गरी मैले अरू पनि पाएको छ, कमल जीसीले चाहिँ भनिसक्नु भएको छ। मनुमाया मगर समाजसेवी, ए मनु बाठा मगर चाहिँ हाम्रो आन्टी हुनुहुन्छ होला, खै कतापट्टि हुनुहुन्छ? ल नमस्ते, उहाँको चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले 5111 गर्नुभएको छ उहाँको अथवा स्वास्थ्य लाभ अथवा चाहिँ उपचार खर्च भनौँ। र यसै गरी पुण्यरत्न सर, ए पुण्यरत्न बज्राचार्य सरले 5150 हुनुहुन्छ। सर उठेर एकपल्ट चाहिँ सम्मानमा ताली बजाइदिनुहोस् उहाँको लागि। र यसै गरी कमल हुनुहुन्छ, यसै गरी उहाँ चाहिँ कमल जीसी हुनुहुन्छ, लोकप्रिय सङ्गीतकार हुनुहुन्छ, गुल्मीको हुनुहुन्छ र उहाँले पनि 5155 रुपियाँ दिन्छु भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। र यसै गरी अब हामी यहाँ कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ साथीहरू, र तपाईँहरूलाई जो जो जहाँबाट हेर्दै हुनुहुन्छ धन्यवाद छ।